अब की बार बालेन सरकार हो, तपाई हाम्रै मतले तपाई हामीले खोजेकै सरकार बनेको छ। तर यो सरकारले गरेका काम कारबाही तपाईलाई मन परिरहेको छ, चित्त बुझिरहेको छ कि सुझाव दिन सुधार्न चाहनुहुन्छ? आजको भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। सत्तारूढ दल रासोपासम्म र प्रधानमन्त्रीसम्म पुर्याउन सेयर गरेर तपाईले साथ दिनुहोला, सहयोग गर्नुहोला। अहिले बालेन सरकार बनेको छ र यो सरकारसँग जनताका धेरै ठुला आशा अपेक्षा रहेका छन्। तिनै भुइँ मान्छे, गरिब, विपन्न, भूमिहीन, सुकुम्बासी लगायतको भोट बढी रासोपामा परेको छ। तर आज तिनै नागरिकहरू सार्वजनिक सरकारी जग्गामा विगत 30औं 20औं वर्षदेखि बसोबास गरिरहेका बसोबासीहरू जो लाखौंको सङ्ख्यामा छन् देशैभर, उनीहरूले नै सार्वजनिक जग्गा सरकारको हो भने हामी कसको नागरिक, कहाँका नागरिक भन्दै प्रश्न गरिरहेका छन्। कारण बालेन डोजरका कारण। सार्वजनिक सरकारी जग्गामा बसोबास गरिरहेका बसोबासीहरू पहिला घाँस बाँस कपासको ग्यारेन्टी व्यवस्थापन गरेर मात्रै डोजर चलाउनु पर्थ्यो भन्दै गुनासो गरिरहेका छन्। काठमाडौँ, पोखरा, बुटोल, नवलपुर, चितवन, जनकपुर लगायतका देशैभरका सार्वजनिक सरकारी जग्गा खाली गर्ने अभियान सरकारले चलाउँदै गर्दा सर्वोच्च अदालतले समेत वैकल्पिक व्यवस्था घाँस बाँस कपासको ग्यारेन्टी पछि मात्रै डोजर अभियान अगाडि बढाउनु भन्ने आदेश दिएको छ, जसका कारण काठमाडौँको यो बस्ती खाली गर्ने अभियान बीचमै रोकिएको छ। यता सडक विस्तारका नाममा समेत कौडीको भाउको मुआब्जा दिने कारण थुप्रै व्यक्तिहरू विस्थापित हुने खतरा पनि बढिरहेको छ। पूर्वाधार विकास गर्नुपर्छ, सडक सञ्जाल बढाउनुपर्छ, तर सरकारी मूल्याङ्कन एउटा, व्यवहारमा चलन चल्तीमा रहेको कारोबारको अर्को मूल्याङ्कन फरक। यसका कारण चाहिँ थोरै मुआब्जा दिँदा थुप्रै परिवारको एउटा उठीबास लाग्न सक्ने अवस्था समेत देखिएको छ। जनताको सुख खुसी व्यवहारिक र विस्थापित नहुने गरी सरकारले वैकल्पिक व्यवस्थापनतर्फ यो सडक विस्तारमा पनि सोच्नुपर्ने अवस्था आएको छ। अब काठमाडौँका नदी खोला कोरिडोर र सार्वजनिक जग्गाबाट हटाइएका यी बसोबास गरिरहेका बसोबासीको कुरा गर्नुपर्दा सरकारले अब पुनर्स्थापना खर्चका लागि एउटा रकम दिने योजना बनाएको छ र केही समयबाटै अब यो वितरण पनि सुरु हुँदैछ। सुरुमा पुनर्स्थापना खर्चका नाममा परिवारलाई एकमुष्ट 25,000 उपलब्ध गराउने र 5 जनासम्मको सदस्य भएका परिवारलाई 15,000 र योभन्दा बढी सदस्य भएमा प्रति व्यक्ति थप 2-2 हजारका दरले उपलब्ध गराउने गरी बालेन सरकारले निर्णय नै गरिसकेको छ। र बसोबास व्यवस्थापन खर्च 3 महिनासम्म सरकारले उपलब्ध गराउने भन्दै गर्दा यसले यी भूमिहीन सुकुम्बासी भन्दै सार्वजनिक जग्गामा बसोबास गरिरहेका सरकारले हटाएकाहरूलाई केही भने राहत मिल्ने देखिन्छ। के यसपछि अब सरकारले भूमि सहितको अधिकार दिएर लालपुर्जा दिएर भूमिहीन सुकुम्बासीलाई पुनर्स्थापना गर्छ? के वास्तविक भूमिहीन सुकुम्बासीहरूले आफ्नै ओत लाग्ने जग्गा जमिन पाएर त्यहीँ खन्ने, खोस्रिने र उब्जाउ गर्ने गरी बाँच्न पाउँछन्? यो प्रश्न पनि यति बेला बालेन सरकार सामु नै तेर्सिएको छ। अब की बार बालेन सरकार भन्ने नारालाई पुरा गर्दै भोट हाल्ने गरिब भूमिहीन सुकुम्बासीहरूको आँसु पुस्ने काम अब बालेन सरकारले गर्छ कि गर्दैन, गर्नुपर्छ भन्ने दबाब पनि परिरहेको छ। र सरकारले भूमिहीन सुकुम्बासीलाई पुनर्स्थापना प्याकेज ल्याउँदै गर्दा देशैभर डोजर चलिरहँदा र सुकुम्बासी भूमिहीनहरू यो सरकार विरुद्ध आन्दोलन गर्छौँ भनेर मोर्चाबन्दी गर्दै एकजुट हुँदै गर्दा तपाईँलाई भने के लागिरहेको छ? आफ्नो मनमा लागेका विचार र सरकारलाई दिने सुझाव कमेन्टमा राख्नुहोला।